किन कसरी के सोध्ने होइन। बुढाको माया लाग्छ भने तपाईँ पनि बुई चढेर आए हुन्छ। भोलिबाट चिया पकाएर खानु पर्दैन। नखाइ सकिँदैन भने चुलोमा दाउरा बाल्ने, पकाएर खाने।
बुढो आउँदासम्म सम्पत्ति सबै कुम्लाएर अन्त बाटो लाग्छ क्या, खासै भर त छैन।
हन तिमीहरूलाई अर्काको कुरा नकाटिकन खाएको पच्दैन कि क्या हो?
आमाका सबै लुगाहरू मैला भएछ। यसो दुई चारवटा लुगाहरू पखालिदिन्थ्यो कि बुहारी?
बिहानदेखि बेलुकासम्म टुसुक्क बस्न पाउनु छैन।
सक्ने भइदिएको भए कसले धोइदेऊ भन्थ्यो र बुहारी।
श्रीमतीको लुगा धुन हुँदैन भनेर काहीँ लेखा छैन होला।
भगवानले पनि कुन जन्मको पापले यो सजाय दिएको होला। दाउरामा पकाउन्जेल त ढिला भइहाल्छ नि, ग्यासमै पकाउनुहोस् न। यहाँ आफूलाई भोक लागेर कस्तो गाह्रो भइसक्यो।
अब बुहारीले प्रतिबन्ध लागेछ, कसरी ग्यास छुनु?
यहाँ भोक लागेर मर्न आँटिसके, छिटो छिटो पकाउनुहोस् न, बुहारी आउन्जेलसम्म पाकिहाल्छ नि।
होइन, भाँडा त बिहानै माझेर गएको थिएँ त मैले।
आमाले भोक लाग्यो भन्न थाले। आगो बालेर अलिकति जाउलो पकाएर खानिदिएको। जुठा भाँडा किन राख्नु भनेर यी मोल्दैछु, फेरि तिमी थाकेर आउँछौ होला भनेर।
भयो भयो, धेरै दया माया पनि देखाउनु पर्दैन।
नमस्ते काकी।
नमस्ते बाबु,
काका कता जानुभयो अरे काकी?
भित्र हुनुहुन्छ।
ए अलिकति काम थियो। काका, काका नमस्ते।
नमस्ते बाबु,
के पकाउनु हुँदैछ?
च्याउलो पकाउनु लाग्यो।
एउटा कुरा साह्रै नमजा लागेको छ काका,
के कुरा हो बाबु?
भाउजूको चाला मलाई चाहिँ ठिक लागेन काका। त्यो को केटा हो काका?
खोइ को को के थाहा पाउनु हामीले? मामाका छोरा फुपूको छोरा मात्र हुन्छन्, कहाँ देखिस् तैँले बाबु?
एउटा दारीवाल केटासँग पुरै मस्का मस्की गरिराख्नु भएको थियो भाउजू, विचार गर्नुहोस् है काका। लु आइपुग्नु लाग्नु भयो होला, लु म लागेँ काका।
नमस्ते नानी, आउनु बस। कहाँ पुगेर आयो नानी?
तपाईँ बिरामी हुनुहुन्छ भनेर सुनेर हजुरआमा आउन खोज्नु भएको थियो, आफै बिरामी भएर आउनै सक्नु भएन। जाजा नातिनी के रहेछ अवस्था भनेर मलाई हेर्न पठाउनु भएको नि।
त्यस्तै त हो नि, बुढाबुढी मान्छे हिँड्न सक्दैनन्, बिरामी भइरहन्छन्।
अनि भाउजू हजुरबा खै त?
खोइ नानी, अब तिम्रो भाउजूलाई पनि टाइम टाइममा बाहिर नगई नहुने, काम पर्यो भनेको छ फुत्त निस्क्या छ, काम पर्यो भनेको छ फुत्त निस्क्या छ। केही लागेन त्योसँग नि मेरो। बा खेततिर जानुभएको छ, खोइ छिटै आउनु भने अहिलेसम्म आइपुगेको छैन।
अनि आमा कसरी यस्तो भयो त?
खोइ के भनौँ र नानी, भनौँ भने आफ्नो मान्छे, नभनौँ भने बाल्लामा पानी हाले जस्तो। उफ, घरको काम पनि जति गरे पनि सिद्धिने होइन। गाई पनि ड्वा ड्वा कराउनु थाल्यो, बाख्राहरू पनि भोकायो। ए बुहारी, बुहारी, ए बुहारी,
किन आमा?
हेर न गाई नि कराउनु थाल्यो, बाख्रा पनि भोकाइसक्यो। रुखबाट घाँस झारेर लिएर आउ न।
काम लाउन चाहिँ मै बुहारीलाई मात्रै देख्नुहुन्छ है? यति बढारिसकेर आफैले गएर झारे पनि त हुन्छ नि घाँस। जे काम पनि बुहारीले नै भ्याउनु पर्छ भन्ने छ र? भोलि पर्सि बोका बाख्रा ठुलो भएर बेच्दा त फाइदा खाने तपाईँहरू नै हो। भात पकाएर खाएर बजार जानु त भ्याउँदिनँ म।
लौ न भनेको बा, गाई बाख्रा भोकाएर ड्वा ड्वा कराइरहेछन्, रुखबाट घाँस झारेर ल्याइदिनुहोस् न।
होइन, यो घर यही बुढो, ऊ घर यही बुढो, सबै काम मैले नै गर्नुपर्ने। त्यति घाँस झार्नलाई त बुहारीलाई भने भए भइहाल्थ्यो नि, मै बुढोले गर्नुपर्छ।
बुहारीलाई बजार जान ढिला परे।
ए महारानीलाई बजार जान हतार भयो रे, मलाई पनि जन्तरेले बोलाएको छ, उतै जान हतार भयो। बोका पाठा बेचेको पैसा कहाँ सिद्धाउँছি, अहिलेसम्म एक सुका देखाउन पाएन। त्यसका पनि बाख्रा हुन्, त्यसले पनि घाँस काटेर खुवाउँदा हुन्छ, म सक्दिनँ।
के भो बुवाले मान्नु भएन? आफ्नै बुढाले त बुढीले भनेको मान्दैनन्, बुहारीले कहाँबाट मान्नु? मैले अघि नै भनेको होइन, आफै गएर गर्नु भनेर। खालि अर्काको मुख ताकेर मात्रै हुन्छ?
सक्ने भइदिए त किन म तिमीहरूलाई भन्थेँ, काम गरेकै ज्यान हो। तर के गर्नु, रुखै चढ्न सक्दिनँ। उमेरमा त यस्ता रुख कति चढे कति चढे।
अहिले पनि रुखै चढ्न नसक्ने चाहिँ भएको छैन। बुहारीलाई दलाउन पल्क्या छ अनि कहाँबाट सक्नु त? भित्र भात डढिसक्यो।
बुवा, मैले भित्र खाजा बनाएर राखिदिएको छु, खानेकुराहरू टाइम टाइममा खानुहोस् नि, फेरि हजुरलाई गाह्रो हुन्छ।
है। ल
एकछिन परतिर साथी भेटेर आउनु पऱ्यो, अनि मम्मीलाई चाहिँ नभनिदिनुहोस् नि, फेरि मार्छ मलाई।
तँलाई पनि नसकिने भयो है तँसँग।
हुन्छ हस्।
सुन्न सालघारे, गाउँमा एउटा वृद्ध पार्क बनाउँ भनेको तँ हामी सबैले सहयोग गर्नु पर्यो क्या।
तैँले सहयोग गर्नुपर्छ त भनिस्, तर कस्तो खालको सहयोग हो, कति सहयोग हो, गर्नुपर्ने के हो त?
अब तेरो छोरो त विदेशमा छ क्यारे, तैँले चाहिँ 10,000 जति चाहिँ सहयोग गर्नु पर्यो क्या।
हुन त तैँले छोराले विदेशमा कमाएको छ भन्ने सोचेको होलास्, तर के गर्नु, कति कमाउँछ, कहाँ लगानी गर्छ, केही पनि पत्तो छैन।
सालगारे काका, काकी रुखबाट लडेर बेहोस हुनुहुन्छ।
बुहारी, कता हिँड्यौ तिमी?
कहाँ हिँड्नु नि, यसो बजार पुगेर आउँ भनेर। अनि तपाईँहरू चाहिँ के साह्रो कुदेको होइन, लाग्छ कि यमराजले नै लखेटिरहेछ जस्तो।
उहाँ उता घनेकी आमा रुखबाट लडेर बेहोस भएकी छ रे, अनि दौडिन परेन, तिमी पनि फर्किहाल त।
किन फर्किनु, खासै केही भएको छैन, यसो ढाडमा अलिकति चोट लागे जस्तो मात्रै हो। मैले आफै घरमा लगेर राखेर आउँदैछु। कति न सास घिटिक घिटिक भएर मान्छे मर्न लाग्दाखेरि रुगेर बस्नुपर्ने जस्तो गर्नुहुन्छ। त्यही पनि लडेको पो हो त हौ, मान्छे मरेको त होइन नि। ल म गएँ, ढिलो भइसक्यो मलाई।
कान्छा, ल हिँड, ढिलो भइसक्यो।
काका यहाँ सुन्नु त, म त यसलाई लागेँ, मेरो गाई बाख्राहरू सबै बाहिर छन्, पानी पर्न आँट्यो, तपाईँ चाहिँ जाँदै गर्नु है, एकछिनमा आउँछु म।
हुन्छ हुन्छ बाबा। बुढी, ए बुढी, के हो तँलाई? बोल्न, के हो? ए घनेकी आमा, घनेकी आमा, बोल्न। ए घनेकी आमा, बोल्न, बोल्न घनेकी आमा।
धन्न मिति पुग्या रहन्छ घनेको बा, नत्र त सास छैन लास भेट्नुहुन्थ्यो तपाईँले।
त्यस्तो नभन् घनेकी आमा, त्यस्तो नभन्। म चाहन्छु तँलाई केही पनि हुँदैन।
आज झन्डै प्राण गएको थियो घनेको बा।
काकी त लड्नु भयो जस्तो छ। काकी, ए काकी, काकी, काकी त लड्नु भयो जस्तो छ, रुखबाट लड्नु भयो जस्तो छ। काकी, ए काकी, काकी, ए उठ्नु उठ्नु। भाउजू, ए भाउजू, काकी रुखबाट लड्नु भएको छ।
आमा, आमा, म पानी लिएर आउँछु है त।
ल ल छिटो ल्याउनु ल।
आमा, आमा, आमा उठ्नु न। आमा, ए आमा,
हात पनि चिसो भइसक्यो जस्तो छ। भाउजू तेल लिएर आउनु तुरुन्तै।
ल बस्नु है। आमा, के भयो होला फेरि यो? आमा, ए आमा हौ, के भएको होला यो आमालाई? आमा, फेरि खर्च बढाउने भइन् बुढीले।
मान्छे मर्ने र बाँच्नेको ठेगान छैन यहाँ, तपाईँ जे पाए त्यही नबोल्नु न।
आमा,
म कहाँ छु?
घरमै हुनुहुन्छ तपाईँ?
आया आया, लौनु मलाई के भयो? लौनु, मेरो त ढाड भाँच्यो कि क्या हो? मेरो त कम्मरै चलेन नि। आया, ए बुहारी, मलाई उठाउन, मलाई के भयो? एकदम ढाडै चलेन मेरो। आया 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 आया
उठाइदिने हो कि?
अँ काकी ल एकचोटि उठ्नु ल,
आया आया, बाबु, आया आया आया, लौनु, मेरो त
बिस्तारो उठ्नु न त, बिस्तारो,
बिस्तारै बिस्तारै,
ढाडै भाँचिएछ।
अलिक बिस्तारै।
लौनु बाबु, लौनु, मरि मरि मरि, आया आया, लौनु, मलाई के भयो?
अलिक सिधा राख्नु, सिधा सिधा।
लौनु, लौनु, मलाई के भयो नि?
हेत्तेरिका, ढिलो भएको बेलामा के के आइलागेको हो यो?
लौनु, अस्पताल जानु पर्ला जस्तो छ बाबु, मलाई त सहनै नहुने दुख्यो।
किन जानु अस्पताल? पैसा नभए बेलामा खालि अनावश्यक खर्च मात्रै गराउन जानेछ। ढाडमा हल्का असर परेको जस्तो छ, नुन पानीले सेक्नुपर्छ, ठिक हुन्छ। ल अब म चाहिँ लागेँ है।
ए भाउजू, भाउजू।
छोडिदे बाबु, यसको पनि भोलि सासु हुने पालो आउला नि। अस्पताल जाउँ भन्दा त्यस्तो भनेर हिँडे, अस्पताल गएर उपचार गर्ने भने त खनेको भए म त जिउँदो लास भइहालेँ नि।
मलाई माफ गर खनेकी आमा, मलाई माफ गर। मैले त्यति तैँले छेउला झार्दै भन्दाखेरि मानेको भए तेरो यो अविगत हुँदैन थियो। एकछिनको आवेगले गर्दा मैले मेरो बुढीलाई जिन्दगीभर कुजो बनाउने भए।
चुप लाग्नुहोस्, नरुनुहोस्, जे हुनु त भइसक्यो। खनेको बा, तपाईँ नरुनुहोस् न, तपाईँ रोयो भने झन् मलाई पीडा हुन्छ।
तँ पिर नगर, म तँलाई जहाँ लगेर भए पनि ठिक गर्छु, पिर नगर।
दाइ, के भयो भाउजूलाई?
हेर न रानी, घाँस काट्नलाई रुखमा चढिछे, रुखबाट लडेर ढाडै नचल्ने भएर आएछ।
अरे शिव, अनि के गलफत्ती गरेर आँगना बस्या त खुरुक्क न हस्पिटल लिएर नगएर। अनि बुहारी खोइ त?
बुहारीको बजारमा काम परेर गए।
यस्तो बेला पनि काम परेर जाने। म फोन गर्छु ल, त्यही नम्बर होइन पहिलाको त्यसको?
हो नानी।
के भन्नु, आफ्नो घरमा मान्छे बिमारी भएर आँगना पसारेका छन्, बजार जाने ल।
हेलो।
कहाँ हो पवित्रा तिमी? तिम्री सासू रुखबाट लडेर ढाड भाँचेर उहाँ पिँढीमा सुतेर बसिरहेका छिन्। छिटो गरेर घर आऊ, हस्पिटल लानु पर्यो।
दिदी, त्यो सामान्य चोट हो के, म भर्खरसम्म त्यहीँ थिएँ, अहिले चाहिँ बजार जाँदैछु के। आमालाई हस्पिटल जाउँ न आमा भनेको, होइन यो सामान्य चोट हो, केही फरक पर्दैन, तिमीहरू आफआफ्नो काममा जाओ, घरमै ठिक हुन्छ भन्नुभयो दिदी, त्यही भएर म त बजार जाँदैछु।
के को सामान्य चोट हुन्थ्यो नि, तुरुन्त घर आएर सासूलाई हस्पिटल लैजाऊ। छोरो विदेशमा छ, बुहारी भएर आफ्नो कर्तव्य निर्वाह गर्नु पर्दैन? ल खुरुक्क घर आइहाल त।
हस् दिजु हस्, अब आमाभन्दा ठुलो त कहाँ मेरो काम हो र, म आइहालेँ ल, फर्किहालेँ है त तुरुन्तै। ए गाउँका मान्छे लाएर मलाई थर्काउने अब?
के भयो?
सासु ससुरा अलि बढी हुन थाले क्या।
बढी भए घटाइदेऊ नि त, के को ल्याङ ल्याङ? केही गर्नुपर्छ म छँदैछु नि।
पर्दैन पर्दैन, तत्काललाई तपाईँको केही सहयोग चाहिँदैन, म आफै काफी छु।
ल त दाइ, मैले बुहारीलाई फोन गरेर तुरुन्तै घर आऊ भनेको छु, अब आउँदै होली। भाउजू पिर नगर्नुहोस्, बुहारी आउँछ अनि हस्पिटल जानु है। ल त दाइ, केही पर्यो भने मलाई फोन गर्नु न, मेरो नम्बर बुहारीसित छ है।
फोन आयो।
हस् त,
हुन्छ भाइ।
मेरो पनि आज जरुरी मिटिङ छ क्या महिला समूहको, नगई नहुने है। फोन पनि आयो। ल हेलो सरू, म आउँदैछु है एकैछिन। ल ल आएँ।
ल घर पनि आइपुग्यो, बाई, राम्ररी जानु है, बाई।
ओके बाई।
होइन के पारा हो तपाईँहरूको? हुँदा हुँदा गाउँका मान्छेलाई फोन गर्न लाएर मलाई थर्काउने? जाबो रुखबाट लड्दैमा ढाडै भाँचिन्छ। एउटा मलम त किनेर ल्याउँ कि जस्तो लागेको थियो, रिसले गर्दा त्यो पनि ल्याउन मन लागेन।
भयो तुलै, ठुलो स्वर नगर, आमालाई अस्पताल लान तयारी गर।
अस्पतालमा फ्रीमा उपचार गरिदिन्छ, कहाँबाट ल्याउनु त्यत्रो पैसा?
पैसा चाहिने भनेकै यस्तै बेलामा त हो नि बुहारी। आया, अस्ति छोराले पैसा पठाएको भने होइन, त्यही पैसा निकाल न।
आमा कहिले रुखबाट लड्छे अनि उपचार गरौँला भनेर छोराले पैसा पठाएको हो र? मेरो भाइको बिहे छ, बुहारीको मुख हेर्दा चारनाको सानो भए पनि औँठी दिनु पर्यो भनेर मगाएको पैसा हो त्यो। मैले सामान्य चोट हो, निको हुन्छ एक दुई दिनमा, अस्पताल सस्पताल जानु पर्या छैन।
चिन्ता नगर्नुहोस् काका, म बाला भनेर अस्पताल लाने खर्च म व्यवस्था गर्छु काका।
उहाँको ढाड फ्र्याक्चर भएको छ, अपरेसन गर्नुपर्ने हुन्छ है।
डाक्टर साहब, निको त हुन्छ नि मेरो बुढीलाई?
निको हुन्छ, आत्तिनु पर्दैन।
अनि डाक्टर साहब, खर्च चाहिँ कति जति लाग्छ?
यो अपरेसनमा 2 देखि 3 लाखसम्म खर्च लाग्न सक्छ। पैसा चाहिँ सकेसम्म चाँडो जम्मा गर्नुहोस् है।
हस् डाक्टर साहब। यत्र पैसा कहाँबाट ल्याउने होला त?
खनेको बा, डाक्टर साहब आउनुभयो?
आउनुभयो, आएर हेर्नुभयो, सामान्य चोट छ अरे, अपरेसन गरेपछि ठिक हुन्छ, पैसा पनि धेरै लाग्दैन अरे।
तपाईँसँग जिन्दगी बिताएको 50 वर्ष भयो। खनेको बा, तपाईँको आँखा बोलिरहेको छ।
मलाई माफ गर गरेकी आमा, माफ गर। मैले त्यत्रो पैसा कसरी जुटाउनु सक्दिनँ।
एकपटक छोरासँग मलाई फोनमा कुरा गराइदिनुहोस्।
कनेकी आमा, छोरो अब बुहारीको भइसक्यो, अब हामीले भनेर केही हुन्न।
एउटी आमाको पीडा अवश्य पनि छोराले बुझ्छ। त्यसलाई मैले 9 महिनासम्म पेटमा राखेर जन्माएको पीडा उसलाई थाहा छ। खनेको बा, एकचोटि छोरालाई फोन लगाइदिनुहोस् न।
नानी, एकचोटि यता आउनुहोस् न,
के समस्या पर्यो बुवा?
पैसा बगाउनु पर्ने थियो। मेरो छोरो विदेशमा छ नानी, यो नम्बरमा फोन लगाइदिनुहोस् न,
एकछिन है बुवा।
बरु म लागेको खर्च हजुरलाई दिन्छु।
वाट्सएप भाइबर छ भने फ्रीमै कुरा गर्न मिल्छ बुवा। ए रहेछ बुवा, लिनु कुरा गर्नु।
ल त कुरा।
हेलो
हेलो बाबु खने, म तेरो आमा बोलेको।
आमा, ढोक गरेँ, सन्चै हुनुहुन्छ?
भाग्यमानी बाबु, सन्चो नभएरै तँलाई फोन गरेको।
के भयो आमा, सबै ठिक छ नि?
अहिलेसम्म त ठिकै छ बाबु, तर त्यसैले उपचार खर्च 2-3 लाख जति लाग्छ, तुरुन्त पठाइदेन बाबु।
त्यही त आमा, पठाइदिनु त हुन्थ्यो नि, मसँग अनि एक रुपियाँ छैन अहिले। कम्पनी डुबेर तलबै घटाइदिएको छ भने।
बाबु, साथीभाइहरूसँग सरसापट गरेर भए पनि पठाइदेन।
के गर्नु यहाँ अब कसैले दिँदैनन्, अब सबैको त्यही त हो नि। बरु अहिले त्यतै कतै खोजेर चलाउँदै गर्नु न, पछि म केही गरौँला।
यहाँ त खै उपाय नै छैन आमा, अहिले त गाह्रै छ आमा यहाँ त। हेलो आमा, हेलो हेलो आमा, हेलो हेलो।
गरेको बा बाबुले पैसा पठाउनु सक्दैन रे, छोरासँग त एक पैसा पनि छैन रे, साथीहरूले नि सपोर्ट दिँदैनन् रे। अब के गर्ने होला? उपचार खर्च जुटाउन नसकेर यो हालतमा बस्नु परेछ नानी।
तपाईँलाई त साह्रै गाह्रो पो भएछ त आमा। ठिकै छ नि त आमा, एक दिन न एक दिन त उपचार होला नि।
होइन नानी,
नमस्ते भाउजू।
नमस्ते, कति बेला आएको नानी?
अघि नै आएको।
हेर्नु न नानी, आमाको अवस्था यस्तो छ, पैसा नभएर उपचारै गर्न पाइएन, टेन्सनले रातभरि निन्द्रै लाग्दैन भने। उता दाईको पनि केही कमाइ छैन रे, त्यहाँ श्याम दाईकोमा आमालाई उपचार गर्न अलिकति ऋण दिनु न भनेर माग्न गएको, त्यहाँ पनि रोइनछ। म चिया बनाउँछु, खाएर जानु है नानी।
पर्दैन भाउजू, मलाई अलि हतार छ, अहिले म जान्छु है, पछि खाम्ला नि।
हो र? ल ल नानी।
हस् आमा, गएँ है।